पायो जात्रामा परम्परागत बाजागाजा पनि छैन, सैनिकले ल्याउने बाजागाजा पनि छैन। बाजा किन ल्याएन भन्ने धेरै जनताहरूको प्रश्न छ।
ए होइन सर, अब यसपालि हामीले चाहिँ अब हामीले बिर्स्यो भन्नु छ सर, हामीले चाहिँ बाजा चाहिँ हामीले चाहिँ लेख्नु बिर्सेकै हो सर। हामीले बाजा चाहिँ होइन सर, पहिला सैनिकले बाजा ल्याउनुहुन्थ्यो, त्यसपछि हामीले निवेदनमा बाजा पनि लेख्नु छुटेको हो सर।
आइकन खबरको यो विशेष संवादमा तपाईँलाई स्वागत छ। आइकन खबरको विशेष संवादमा हिजो दशमीको दिनमा सम्पन्न गरिनुपर्ने भक्तपुरको पायो जात्रा आज एकादशीको दिनमा किन सम्पन्न भयो र यो सँगै अनि यावत कुरा पायो जात्रासँग सम्बन्धित कुराकानी गर्नको लागि हाम्रो टेलिफोन सम्पर्कमा यति बेला हुनुहुन्छ भक्तपुरको तलेजु भवानीका नाइके मध्येका एक पद्म कर्माचार्य। उहाँसँग म टेलिफोन संवाद गर्दैछु। दशैंको टीकाको दिनमा सम्पन्न गरिनुपर्ने तलेजु भवानीको पायो जात्रा आज एकादशीको बिहानीमा सम्पन्न गरिँदैछ। यसरी जात्रा मनाउने तिथिमिति गडबड गर्न पाइन्छ?
होइन सर, त्यो समय अनुकूलले भएर मात्र त्यस्तो भएको, हामी त्यसो कहिले पनि गरेको छैन।
पायो जात्रामा परम्परागत बाजागाजा पनि छैन, सैनिकले ल्याउने बाजागाजा पनि छैन। बाजा किन ल्याएन भन्ने धेरै जनताहरूको प्रश्न छ।
ए होइन सर, अब यसपालि हामीले चाहिँ अब हामीले बिर्स्यो भन्नु छ सर, हामीले चाहिँ बाजा चाहिँ हामीले चाहिँ लेख्नु बिर्सेकै हो सर। हामीले बाजा चाहिँ होइन सर, पहिला सैनिकले बाजा ल्याउनुहुन्थ्यो, त्यसपछि हामीले निवेदनमा बाजा पनि लेख्नु छुटेको हो सर। त्यसरी मात्र भएको, अरू केही पनि होइन।
अब यसरी निवेदनमा बाजागाजा ल्याउन नै तपाईँले लेख्न छुटाउने हो भने पायो जात्रा पनि औपचारिकतामा मात्रै सीमित हुन्छ भन्ने धेरैजनाको डर भयो नि त अहिले।
होइन सर, अब त्यो त गर्दैन, हामी पनि गर्दैनौँ नि। हामी पनि त तलेजु मन्दिरभित्र कला संस्कृति बचाइराख्नु पर्ने, कला संस्कृति सबै गर्नुपर्ने भन्ने दायरामा त हामी पनि पर्छौँ नि सर। उनीहरूले बचाइराख्नु पर्छ नि, अहिलेसम्म हामीले बचाइराखेको पनि छौँ नि।
तलेजुको वाहन भनेर ल्याइने सेतो घोडा पनि ल्याइएको पाइएन, यो चाहिँ किन भयो? सेतो घोडा पनि चाहिन्छ भनेर निवेदनमा लेख्न बिर्सनु भयो कि?
होइन सर, यो घोडा पनि निकाल्ने हो, घोडा बिरामी भएर ननिकालेको हो सर हामीले यसपालि। घोडा धेरै बिरामी छ, उपचार गरिरहेको थिएँ, घोडा गर्नु नसके मात्र घोडा ननिकालेको हो।
जात्रामा सरकारी बाजाको लागि तपाईँहरूले पहल नगर्नु भएको हो कि नल्याएको हो?
यसपालि हामीले चाहिँ पहल नगरेको होइन कि सरकार बाजा पनि नल्याएको भयो। सलामी दिएको थियो, सलामी सबै दिएको थियो, सरकार बाजा नराखेको सर हामीले।
यसरी एउटा तिथिमा मनाउनु पर्ने जात्रा अर्को तिथिमा मनाएर बाजागाजा नहालेर घोडा नल्याएर विधि पुरा होला त भन्ने कुरा पनि त छ नि।
होइन, विधि त पुरा भइहाल्छ नि सर। अब त्यो उठ्नै नसकेकोलाई के गर्ने सर हामीले? उठ्नै नसकेको जीवित प्राणीलाई के गर्ने हामीले? खर्ना बोकेर पठाउनु भएन सर।